रहेको माटोको 10,860।
काङ्ग्रेस, एमाले होइन भनेपछि आकलन गर्न सकिन्छ। त्यति मत चाहिँ हामीले आएको छौँ। किनभने त्यो एमाले, काङ्ग्रेस, माओवादी है, हिजोका माओवादी उहाँहरूबाटै नै काटेर ल्याउने मत हो।
ल दर्शक महानुभावहरू, अहिले अब एकदमै धेरै भिड छ। वडा नम्बर 11 को अहिले मतगणना चलिरहेको छ र यो मतगणना स्थल सभागृहको जुन तल्लोपट्टिको यो ठाउँ जहाँ विभिन्न राजनीतिक दलका समर्थकहरूको एकदमै ठुलो भिड छ।
रमाइलो भइरहेछ।
हजुर, अब एक अर्काको परिणाम कतिखेर आउँछ, कसको घटी बढी हुन्छ भनेर यहाँ मान्छे कान ठाडो पारेर यहाँ सुनिरहेको छ सबैले।
ल यो चाहिँ श्रम संस्कृति पार्टीका समर्थकहरू हुनुहुन्छ उहाँहरू।
122 मत खसेको छ।
हल्का ए नगर्नु
अनि गनेको मतमा अहिलेसम्म गनेको मत 26,122 अनि कुल सदर मत 24,869 भने कुल पदर मत 1,253 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस्तो छ, ध्यान दिएर सुन्नुहोला। चुरे 1688 मत, चुरेको 1688 मत आएको छ। रुख 1317, रुखको 1317 मत आएको छ। पाँचकुने ताराको 1905, त्यहाँदेखि 1905 अङ्क आएको छ पाँचकुने ताराको। घन्टीको 8054 मत आएको छ, घन्टीको 8054 मत। हलोको 497, हलोको 497 मत। ढल्केको छाता 17, ढल्केको छाताको 17 अङ्क आएको छ। मादलको 26, मादलको 26। कुखुराको भाले 16, कुखुराको भालेको 16। अनि गिटारको 22, गिटारको 22 आएको छ। घरको 6, घरको 6। दापसहितको खुकुरी 22, दापसहितको खुकुरीको 22 अङ्क आएको छ। भने मान्छेले काँधमा बोकिराखेको ढुङ्गा त्यसको 28 मत प्राप्त भएको छ। त्यसै मान्छेले काँधमा बोकेको ढुङ्गा 28 मत आएको छ। भने ढाका टोपीको 54 मत आएको अवस्था छ, ढाका टोपीको 54। अर्जुलीमा रहेको माटोको 10,860।
ल हाम्रो अरुण दाई हुनुहुन्छ। दाजु के छ मत परिणाम कस्तो लागिरहेछ दाजु?
11 के भयो? 11को त भनेन त, के यो जोडेर भनिदिउँ?
जोडेर समग्रमै भनिदियो होला दाई।
2800ले।
दाजु के छ परिणाम कस्तो लागिरहेछ तपाईँलाई?
परिणाम ठिकै छ, राम्रै छ अहिलेसम्म होइन।
हजुर।
अब सबै अब तपाईँको मतदाताहरूले राम्रै मत दिनुभएको छ। यो मत दिनु भनेको अब एउटा मतदाताहरूले यो ठाउँको लागि, यो देशको लागि एउटा भारी बोकाएको हो। त्यो भारी चाहिँ अब हाम्रो पार्टीले बोकेर त्यो भारीभित्र के के समस्याहरू छ त्यो चाहिँ भारी चाहिँ बोकेर त्यो समस्या समाधान गर्नेपट्टि लागिन्छ। अब यो गणना सकेपछि ठिकै छ, अहिले हामीले सोचे जस्तै परिणाम आइरहेछ।
हजुर। हुन त अहिले देशैभरि अब घन्टी भनौँ अथवा रासोपाको लहर देखियो होइन।
हजुर
अब यहाँ पनि रासोपा र श्रम संस्कृति बिचको नै उछिन्ने, कहिले रासोपा कहिले होइन श्रम संस्कृति।
हजुर हजुर।
सुरुमा रासोपाको लहर थियो, अहिले श्रम संस्कृति निरन्तर गरिरहेछ। के छ अब अन्तिम परिणाम के होला तपाईँको अनुमान?
यो अन्तिम परिणाम अब यहाँ अहिले अब यो मधेस साइडतिर यो हाम्रो मुनि अब सातवटा वार्ड छ।
हजुर।
त्यो सातवटा वार्डमा अब तपाईँको त्यहाँसम्म हामी पुग्दाखेरि हामीले करिब यहाँबाट 6000 चान्चुन
लिड गर्ने धरानबाट?
धरानबाट 6000 लिड गरेर हामी झऱ्यौँ भने हामी चाहिँ राम्रै मतले, भारी मतले नै हामी जित्छौँ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर हजुर
मधेस साइडतिर पनि हाम्रो राम्रो छ।
हजुर
धेरै त्यहाँ मधेसका साथीहरूले हामीलाई धेरै ठुलो सहयोग पनि गर्नुभएको छ हाम्रो पार्टीलाई होइन।
हजुर
तपाईँको इचोल, तपाईँको यता 64 बिघा, अनि यता तपाईँको बाङ्गे, अनि तपाईँको यता नडा, यो के अरे बिचपानी होइन, यो एरियातिर, अनि यता तपाईँको मिलन चोक एरियातिर राम्रै छ।
अँ अँ हजुर
त्यो भएकोले गर्दाखेरि हामी यहाँनिर 5-6 हजार मतले हामीले यहाँबाट चाहिँ लिड गरेर हामी त्यहाँ झऱ्यौँ भने हामी निश्चित राम्रो मतले जित्छौँ।
लिड गरेर जानुहुन्छ। अँ 5000 बढी मतले लिड गर्नु पर्यो।
हजुर,
त्यो लिड गर्नुहुन्छ? लिड हुन्छ त्यो?
एकदम त्यति मतले यहाँबाट लिड गरेर झऱ्यौँ भने तलको थप्दाखेरि हामी करिब राम्रो मतले जित्छौँ।
अँ अँ यो जस्तो हुन त अघि पनि कुरा गरेँ, देशव्यापी अहिले लहर छ होइन, सुनामी आए जस्तै छ रासोपाप्रति।
हजुर,
तर धरानको सन्दर्भमा र सुनसरीको सन्दर्भमा चाहिँ हर्क साम्पाङले सहजै जित्नुपर्ने भन्ने जुन खालको पहिले कुराहरू हुन्थ्यो, तपाईँहरूले दाबी गर्नुहुन्थ्यो, यो त्यही अनुसारको यो मत हो अहिले उहाँले पाएको कि अलिक गाह्रो भइरहेछ?
हो, होइन, त्यही अनुसारले यो मत चाहिँ पाइरहेछ होइन। यो के छ भने अब यो उहाँकै अब गृह चाहिँ जिल्ला गृह उयो भएर पनि हो। र यहाँ चाहिँ मेयर हर्क साम्पाङको चाहिँ काम गराई होइन, हिजोदेखिको काम गराई, देशप्रतिको माया होइन, एउटा तल्लो सर्वहारा वर्गदेखिको चाहिँ कुराहरूलाई लिएर एउटा कानुन बनाउने कुराहरूमा जुन छ नि लगाव उहाँको, त्यसको परिणाम पनि हो यो। किनभने यो कुरा त तलका साथीहरूले पनि राम्रोसँगले हेर्नु भएको छ।
हजुर
किनभने अहिले एउटा जङ्गलले हामीलाई छुट्याएको छ, तर हाम्रो तल र माथि हाम्रो चाहिँ भेटघाट, श्रमदानको मार्फतबाट उसबाट चाहिँ भेटघाट हुने होइन, त्यो भएकोले गर्दाखेरि यसरी नै चाहिँ हामीले चाहिँ जुन प्रकारले मेयर साहबको एउटा भिजन श्रमदानबाट चाहिँ हामीले आपसमा मेलमिलाप होइन हुन्छ भन्ने कुराहरूलाई चाहिँ उहाँले जुन एउटा लिनुभएको छ त्यसको परिणाम पनि हो यो होइन।
हजुर अब 11 नम्बर चाहिँ तपाईँको वडा पनि हो।
हजुर
उहाँ मेयरमा रहँदाखेरि 11 नम्बर वडामा धेरै कामहरू पनि भएको थियो, श्रमदानको कामहरू, अरू विकासका कामहरू के छ त्यहाँ चाहिँ तपाईँहरू कति मतले लिड गर्नुहुन्छ त्यो वडामा मात्रै क्या, वडाको मात्रै काउन्ट गर्दा?
हजुर हजुर। हाम्रो 11मा हामीले अहिले दुईवटा बुथ भयो यसपालिदेखि होइन।
हजुर हजुर
त्यसले गर्दा हाम्रो अनन्त र यता हाम्रो को दुइटै जोड्दाखेरि चाहिँ हामी करिब करिब तपाईँको 3200-3200 मतले चाहिँ हामी अगाडि आउँछौँ वडाको मात्रै।
माथि त्यहीँको वडाको मात्रै। अहिले जुन यो मतगणना मत परिणाम घोषणा गरियो त्यो कुन बुथ अथवा कुन सेन्टरको हो त्यो?
हजुर, यो ज्ञानोदय मावि र अनन्त ज्योति चाहिँ स्कुलको चाहिँ हो होइन, दुईवटा तल त्यही 1400 समथिङ तल छ।
हजुर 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 बमजी हजुर
हाम्रो चाहिँ तपाईँको माथि चाहिँ तपाईँको 5000 माथि
हजुर ए अहिले हजुर
त्यो छ। त्यसले गर्दा यो दुइटै मिसिँदाखेरि हामी करिब करिब 3500 मत चाहिँ हामीले प्राप्त गर्छौँ भन्ने हामीलाई लागेको छ।
निकटतम भन्दा 3500 बढी मत ल्याउनुहुन्छ।
मैले चाहिँ योभन्दा अगाडिको चाहिँ मेरो अङ्कगणितमा हामीले बुथहरू तयार गरिसकेपछि र गाउँ एकबाट डुलेर आउँदाखेरि चाहिँ 2500 मतको मैले आकलन गरेको थिएँ।
हजुर हजुर
तर जुन दिन त्यो मत चाहिँ पोलिङ मतदानको दिन मतदान गर्ने बेलामा चाहिँ जो त्यो हामीले हाम्रो चाहिँ पक्षमा आएको लहरहरू देखेँ नि, त्यो देख्दाखेरि चाहिँ हामीले 3500 जति चाहिँ हाम्रोमा माटोलाई चाहिँ झर्छ भन्ने हामीले आकलन गरेका थियौँ।
मतदानको दिन। हजुर ओके
र अहिले हेर्दाखेरि अब अरूलाई मत नगएको, अरूले मत थोरै मत ल्याएको चाहिँ हेर्दाखेरि चाहिँ अरू अन्य पार्टीहरूले काङ्ग्रेस, एमाले होइन भनेपछि आकलन गर्न सकिन्छ, त्यति मत चाहिँ हामीले आएको छौँ। किनभने त्यो एमाले, काङ्ग्रेस, माओवादी है, हिजोका माओवादी उहाँहरूबाटै नै काटेर ल्याउने मत हो होइन, बाहिरबाट त आउने होइन।
हजुर
त्यही कारण उहाँहरूको घटेको मत घटेको देख्दाखेरि चाहिँ अवश्य पनि हाम्रो यति हुन्छ भन्ने हामीले आकलन गरेको।
आकलन छ। ओके, हस् अरुण दाई, धेरै धेरै धन्यवाद। उहाँ अरुण कठवाल हुनुहुन्थ्यो, जो अहिले पछिल्लो समय आउनुभएको छ उहाँ श्रम संस्कृति पार्टीमा र उहाँ वडा नम्बर 11 निवासी पनि हुनुहुन्छ। त्यही भएर वडा नम्बर 11 को यो मतगणना भइरहँदा अहिले हामीले कुराकानी गरेको। यहाँनिर के भएछ त यहाँ? गर्मी भयो नाचेर?
खासमा अफिसियली होइन, यहाँबाट एनाउन्स भइसकेको छैन कि, तर यसमा चाहिँ के छ भने टोटल 14,135
हजुर हजुर, 11को सक्दा।
11को सक्दाखेरि र 8,889
हजुर हजुर हजुर। अह हुन्छ, झन्डै झन्डै 6000को, ए 5000।
मतान्तर,
ए यो भन्न चाहिँ बाँकी नै छ 11को अझै।
5,146को मतान्तर जोड्न बाँकी छ।
ए जोड्न बाँकी।
गणी त गनिसके, गनिसकेर त हामीले गरेको।
ए 11को सकियो। 11को सकिँदाखेरि 5146को मतान्तर। ओके हस्, भन्न बाँकी छ।
अब यहाँ चाहिँ उहाँहरूले यो जोडेर एनाउन्स गर्नु अझै बाँकी छ।
हस्, धेरै धेरै धन्यवाद। ल दर्शकहरू, यो 11को पनि अब अझै पनि एनाउन्स गर्न बाँकी नै रहेको जानकारी हामीले पाएका छौँ।
जसमध्ये कुल सदर मत 29,746 भने कुल बन्दर मत चाहिँ 1,422 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गरेको मत निम्नानुसार छ, ध्यान दिएर सुन्नुहोला। सूर्य 1949, रुख 1439, पाँच कुने तारा 2242, घन्टीको 8890, हलोको 530, ढल्केको छाता 20, मादल 29, कुखुराको भाले 17, गिटार 28, घर 6, दाप सहितको खुकुरी 26, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 34, ढाका टोपी 70, ढाका टोपीको 70 आएको छ। अब आयो पालो अन्जुलीमा रहेको माटो। अन्जुलीमा रहेको माटोको 14,035 मत प्राप्त भएको छ। घोडाको 14, 2, 5, 214, बलिरहेको खुट्टाको 235, जाँतो 45, मोबाइल 14,
दर्शक महानुभावहरू, अहिले
कैँची 5,
यो कति मतान्तर भयो सर, केही छ तपाईँसँग डाटा?
कपडा 6,
5000 कति? 5000
त्रिभुज 18,
5000 बढी भयो।
5000 एबभको चाहिँ हाम्रो मतान्तरण भइरहेछ।
मुढा 22,
यो 11को अहिले सकिएको होइन त? 11को
11को सक्यो। 11को हामीले ल्यायौँ 3938 मत ल्यायो।
त्रिभुज 7, झोला 25,
घन्टीको कति आयो
961, 961,
मात्रै घन्टीको? भनेपछि 3000 प्लसले चाहिँ लिड
26 रहेको छ।
3000 प्लसले लिड गरियो।
गर्नुभयो 11मै मात्र।
अहिले 5000भन्दा माथिले चाहिँ हामीले लिड गरिरहेका छौँ।
तपाईँलाई ध्यान दिनुहोला, तपाईँलाई अहिलेसम्म हाम्रा उम्मेदवारहरूले पाएको सबभन्दा।
अहिले 12 र 13को चाहिँ काउन्टिङ सुरु भइसक्यो।